दाइ 2 रुपियाँ गीत गाइदिनु त, गीत गाइदिनु नि 2 रुपियाँको। दिपेन्द्र दाको हिजोको एउटा रिल्स दामी जाँदैछ है, एकपल्ट गीत गाइदिनु नि 2 रुपियाँको।
त्यो रिल्सै हेरेको राम्रो होइन, मेरो त्यस्तो गएर।
दिपेन्द्र गुरुमा गएर हेरिदिनु पऱ्यो है, म पनि भाइरल हौँ न है। ल आज वेदर यस्तो भइरहेछ, अघि बिहानसम्म त वेदर एकदम खराब थियो, अहिले चाहिँ मजाको घाम लाग्न स्टार्ट भयो। अनि म चाहिँ एभ्री डे नै मर्निङमा चाहिँ मेरो दिपेन्द्र दाको घरमा आएर दुईजनाको गफ हुन्छ। के क्युट हो,
अर्ग्यानिक
अर्ग्यानिक अङ्गेठी दामी रहेछ त। यो कसले बनाएको? आशिकले बनाएको हो त दा?
भेनाले बनाइदिनु भयो
कस्तो दामी, को बेना?
हाम्रो माथि गरिमाई दिदीको हस्बेन्डले।
आहा दामी बनाएको रहेछ नि हौ, कस्तो क्रिएटिभ भयो त। ल है अङ्गेठी त दामी रहेछ है।
मुभेबल हो, जालो गरेर जाँदा पनि भइगयो।
त्यही त है, भन्नुपर्ने रहेछ, एउटा अर्डर गर्नु पऱ्यो भएको छ दामी। ल नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो दिपेन्द्र दा, हामी तपाईँहरू सबैलाई thank you भन्न चाहन्छौँ।
हजुर,
हामीले मेहनत गरेर गरेको पडकास्ट, लास्ट पडकास्ट निरज जिम्बाज्यूको एकदमै राम्रो रेस्पोन्स हामीले पायौँ। हामीले सोचेका थिएनौँ, पोलिटिकल पडकास्ट थियो, हाम्रो लागि च्यालेन्जिङ थियो होइन, प्रश्नहरू धेरै उठ्छ भन्ने कुरा हामीलाई थाहा पनि थियो, उठि पनि रहेको छ। तथापि हामीले यस्तो सोचेको थिएनौँ कि यो पडकास्ट यति धेरै मान्छेहरू समक्ष पुग्छ, यति धेरै मान्छेले पडकास्टलाई चासो दिन्छ भन्ने चाहिँ हामीले 10 मनमा एक मन पनि चिताएको थिएनौँ। तर जस्तो प्रकारले रिलिज भएपछि मान्छेहरूले हेरिरहनु भएको छ, यसलाई चासो देखाइरहनु भएको छ, त्यो चाहिँ हाम्रो समाजदेखि बाहिर छ। अनि त्यसको लागि चाहिँ हामी तपाईँहरू सबैलाई thank you भन्छौँ है त। सो दिपेन्द्र दाकोमा यहाँ आएपछि खासमा यहाँ मलाई सबभन्दा मनपर्ने कुरा हिजो आज भनेको ज्ञानु दिपेन्द्र दा भन्दा पनि बेसी चाहिँ यहाँ छ क्या, फलेको कुरा
हामी जस्तो मान्छेलाई त किन मन पराउँछ?
आरु छ मन दुखाएको।
जस्तो केही हुँदैन।
यो आरुचा चाहिँ टिप्नुपर्छ। अब अस्ति त मैले अमिलो खाएको थिएँ हो, तपाईँहरूले कतिले मलाई भन्दै हुनुहुन्थ्यो दाँतै किडियो भनेर। अब चाहिँ लगभग सबै सबै नै पाकिसकेको छ, हेर्नु न।
सागर, तिमीले साह्रो आरुचा आरुचा भनेर यहाँ फिस राख्दैछौँ हामी।
के हो यो चाहिँ?
आरुचा झार्नुको कहाँ हो माछा पक्रिने, आरुचा पक्रिने।
माछा पक्रिने जस्तो छ त, मौरी पक्रिने हो। आम्बो कस्तो क्रिएटिभ हो दादा।
यहाँ छ त
अँ एकछिन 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 यताबाट खिच्छु। अम्मा यतिको चाहिँ हुनु पऱ्यो नि त, कसले बनाएको यो? ए भयो गयो नि हौ, ब्ल्याङ्क गयो नि त।
यहाँ झऱ्यो नि,
अँ होइन त्यो उल्टा भयो नि त। पैसा दुइटै रातो रातो चढिसक्यो।
रातो चढिसकेको छैन।
यो तपाईँले आरुचाको लागि बनाएको?
अनि तिमीले साह्रो खान्छौ नि त, सकाइहाल्नु भन्नेमा जति सक्छ। कान्छी नानी भन्दै ज्यादा तिमीले खाइसक्यौ नि। ठिकै छ। ए
अर्कै अँ ल त, तर यो काम गर्दैछ यसले।
त्यस कहाँबाट
अरे दामी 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 फ्रेस छ, यसमा त अन्त प्रब्लमै छैन नि। ल यस्तो आइडियाहरू कहाँबाट ल्याएको त? गुजरात बसेको मान्छे अथवा अँ गुजरात बसेको मान्छे हो, यस्तो आइडियाहरू त पुरै आइहाल्छ नि है।
अस्ति मैले बनाइदिन्छु भन्दै थिएँ नि, बनाइदिन्छु भन्ने।
अरू कहाँ छ भने त अलिक पाकेको पाकेको रातो रातो ऊ उहाँ रहेछ, ऊ पर हो, रातो रातो छ त्यहाँ, हेर्नु त।
खोइ कहाँ
यता हो यता उहाँनिर हो,
यो
त्यो त हो र यता हौ त। अँ त्यो होइन, त्यो माथिल्लो माथिल्लो यतापट्टि ब्याकमा। अँ यस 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 अँ यता ल ल ल झऱ्यो नि हौ।
झऱ्यो नि हौ, गल्ती चाहिँ मिस्टेक भयो।
छ्या
अझै यसलाई
तपाईँले मजाले उयो गर्यो नि त, तान्यो नि त, ल्या कहाँ गयो होला त्यो है?
तल गयो। अब हेर सागर,
यो त यहाँ तल गएपछि हराइ हरायो नि त फेरि है।
ओ सागर, यहाँनिर यस्तो बनाउनु पर्ने रहेछ, यस्तो चेपेर कि त्यसले चाहिँ स्याट्टै तान्दाखेरि त काटिने खालको क्या हो।
हजुर अँ स्वाट्टै बस्ने है।
किनभने त यो अहिले यसले ठेल्दैछ नि त कि, त्यो पनि म बनाइराख्छु आज।
अँ उहाँ पनि खासमा अन्त हाम्रो नेपालको महावीर पुन नै हुनुहुन्छ कि, तर अलिकति पालन पोषण नपुगेको हो क्या, साइन्टिस्ट नै हो नि त उहाँ पनि। यहाँ पनि पाक्नु त पाकिरहेको रहेछ, तर यसलाई एक दुई दिन छोडिदिनु पर्ने छ हौ। दिपेन्द्र यहाँ दुईवटा पनि पाकिरहेको छ कि, त्यसलाई एक दुई दिन छोडिदिन्छु ल, मेरै त हो।
ल होइन, यसलाई म अर्को बनाइदिन्छु।
के
यस्तो यस्तो हेर, डोरी क्रक्क तानेर चाहिँ सट्ट यस्तो के हुन्छ नि, त्यो बनाउँछ नि, युट्युब हेर्छु नि ल।
सत्य बस्ने अरू चाहिँ टिप्ने बनाउने लौ त।
होला।
आम्मामा मकै पनि त अन्त ज्ञानुहरूको त दामी भइसकेछ नि त हौ। बँदेल एक पस्यो भन्छ, तर बर्बाद है त बँदेल
बाँदर भनेको बँदेल ए बाँदरले चेक गर्दै जाँदैछ डेली अलिक पाएको छैन भनेर क्या।
हो र।
कुन दिन तिनीहरूको ए इङ्ग्लिसमा के पन कि कन भन्छ, कन भन्ने उसको वाइफले डिमान्ड गरेर लगेर जान्छ ढेँडोले।
कन कन ढेँडुले यहाँतिर पनि त्यस्तै छ। अब आज घाम लाग्छ, अब घाम लागेपछि हल्का झन् बेसी पाक्छ कि, त्यहाँदेखि झन् मिठो हुन्छ। ल
This is pumpkin, oh very sweet. तर फर्सी, मेरो फर्सी भन्नु साथ मेरो बुढी चाहिँ तर्सी, त्यही कारणले हो खाँदैन साइड।
साइड लागेको।
स्ट्रबेरीहरू पनि बाजे आयो भने त रोपिहाल्छ नि सबै।
यहाँ अहिले आसाङ आङी घरमा हुनुहुन्छ, त्यही भएर सबै अभाइलेबल छ है।
हेर न त्यो फुलहरू स्याहारेको हेर न, ज्ञानले कस्तो बनाइसकेको थियो, पानी नै हाल्थेन के नै हाल्थेन।
ल
बाप करे काम छोडा नेतागिरी गर्नु, बाप के कमाई में छोरा कुदी कुदी खायो, आफ्ने कमाई में छोरा मोबाइल ले आयो।
एहे एउटामा त दिपेन्द्र, एउटामा त किरा पनि लागिरहेको रहेछ हौ। ल यो त अस्ति चाहिँ मैले एकदम अमिलो खाएको थिएँ, यो चाहिँ I think गुल्ले चढिसक्यो।
यहाँ है एउटा यो
रसिलो पनि अचम्मै रसिलो छ नि त हौ यो त आरुचा त यहाँको।
प्लस।
अझै यो रातो भएर पाक्यो भने त झन् कस्तो मिठो हुन्छ होला। यतिको पनि not bad छ। अहिलेसम्म त्यो झ्याङको आरुचा कसले पनि खाएको छैन मैले बाहेक, घरको मान्छेले पनि खाएको छैन, खाँदैन घरको मान्छेले पनि। दामी। ओके, म अब घर फर्केको। बिहान बिहान यहाँ ज्ञानुकोमा आउने बानी चाहिँ जब ज्ञानुको बेबी भयो यन्तेन त्यहाँदेखि स्टार्ट भएको। त्योभन्दा अगाडि पनि आउँथेँ म, तर त्यहाँदेखि चाहिँ फ्रिक्वेन्ट आउँथेँ। ज्ञानुको त्यो नानीलाई मैले हुन्छ नि त्यसलाई हुर्किँदै गरेर देखेको छु क्या। अनि त्यसपछि सिधै अहिले चाहिँ हामी यहाँ डिस्कस गर्नको लागि भए पनि डेली आउँछौँ दिपेन्द्र दाकोमा। यो चाहिँ हाम्रो आइतबारे थान भन्ने ठाउँ हो। यस्तो ठाउँहरू हरेक गाउँघरतिर हुन्छ नि, यस्तो थान, संसरी थान, देवी थान भन्नेहरू क्या। हाम्रो गाउँको चाहिँ यो आइतबारे थान हो। I don't know, आइतबार सायद पूजा हुन्थ्यो होला यो ठाउँमा, त्यो भएर आइतबारे थान। पहिला पहिला साँझमा हामी यो बाटो हिँड्न डराउँथ्यौँ, किनकि तर्साउँछ कुनै के के भन्थ्यो क्या। तर अहिले त अब त्यस्तो हुँदैन। अहिले त म राति राति पनि यो बाटो हिँडिदिन्छु, तर पहिला चाहिँ निकै डर लाग्थ्यो। अनि भूतको कुराहरू हुँदा क्या गाउँघरमा आइतबारे थानकै कुरा आउँथ्यो पहिला पहिला त्यस्तो हुन्थ्यो। ओके, सो thank you फेरि पनि एकचोटि तपाईँहरू सबैलाई। 90,000 फ्यामिली हामी बनेका छौँ र त्यसको श्रेय तपाईँलाई जान्छ है। ठुलो परिवार बनेको छ, पक्कै पनि सुरक्षित महसुस गरिरहेको छु, तर त्यो उपरान्त जिम्मेवार अझ बढेको आभास भएको छ। अझ राम्रोसँगले अझ जिम्मेवारपूर्वक काम गर्नुपर्छ भन्ने चाहिँ फिल भइरहेछ। तर हुन्छ नि, यो फ्यामिली बढ्दा खुसी लाग्ने कुरा त पक्कै पनि हुने हो है। स्याट। अनि अहिले मेरो दिपेन्द्र दाकोमा जानुको एउटा विशेष कारण चाहिँ यो पनि हुन्छ, आरुचा। मैले आरुचा खाएको देखेर क्या दाँत किराउनु हुन्छ दिपेन्द्र दाले, मनपर्छ मलाई त यो पुरा। तर I think अझै पाक्न बाँकी छ।
तर अस्तिको जस्तो अमिलो चाहिँ छैन आज। के गर्दै हुनुहुन्छ आसाङ? कुचो यहाँ हेर्नु न, डिके बस आसाङको क्रिएटिभिटी हेरिहाल्नुहोस् यहाँ। आम्मा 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 आम्मा, क्या दामी गेटलाई कस्तो दामी बनाइदिनु भएको छ। ट्यालेन्टको कहाँ कमी छ हौ यो गाउँमा, मान्छेहरूको क्रिएटिभिटीको कहाँ कमी छ हेर्नुहोस् न। यो त उयो छ त हौ, टेलिफोनको कि बिजुलीको आसाङ? टेलिफोनको कि बिजुलीको? यो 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 के हो? टेलिफोनको हो कि बिजुलीको? बिजुलीको पोलको है। दामी युज गरिदिनु भएको छ नि, हेर्नु न यहाँ। यो एग्रोनेट हो, त्यहाँ मजाले क्रिएटिभली त्यो उयो गरेर गेट बनाएको। आमा पाइप दामी मजाको ब्युटिफुल घर अगाडि थियो, मजाको छाउर छ आसाङको। यो गेट क्या मजाले खुल्यो क्या, सानो कुरा हो यो, तर हुन्छ नि यसको इम्प्याक्ट हुन्छ नि, देख्दा चाहिँ कति ब्युटिफुल देखिरहेछ क्या। क्रिएटिभिटी एट इट्स बेस्ट हो क्या। कोही कोही बेला चाहिँ हाम्रो आसाङको फेरि उयो जान्छ नि त, फ्युज जान्छ कि, त्यति बेला चाहिँ पिर हुन्छ। तर वेन उहाँ यो मोडमा हुन्छ नि, काम गर्ने मोडमा सक्दैन कसैले पनि क्या, क्रिएटिभ छ दामी। ल अब चाहिँ म घर फर्किँदैछु। निलो आकाश मिठो आयो। दिपेन्द्रको किचन गार्डन हेरिहाल्नुहोस्,
के भन्छ त्यस्तो
के दामी देखेको। ओ दिपेन्द्र, काँक्रा रेडी भएछ त हौ?
त्यही उसमा छरी चढाएको छैन भाइ, त्यो नहेर, तेरो उस पनि नजर पनि राम्रो छैन, तेरो नजर पनि राम्रो छैन अहिले पनि
नदिने बोजूले आइतबार बार्छ भने चाहिँ चढाउनु पऱ्यो।
होइन। हुँदैन, पाउँदैन।
कुलभित्र नचढाइ पाउँदैन।
तेरो हर्कबडाइ गरे नगरे त्यस्तो
किन गरेको रे?
हर्कबडाइ
के हो चट्याक्क भएर त हौ, कालो दल दिएको
होइन, कालो थियो कि कालो रङको।
बेसी कालो भएर ए कलर लड्ने अवस्था पुगिसकेको छ ब्रो। जोगिनुपर्छ है, जोगिनुपर्छ त, जोगिनुपर्छ है, जोगिनुपर्छ। के अरे
मकै उस गरौँ भनेको त अघि हेरेको त पै हेर्दा मात्रै घोका ठुलो पो रहेछ।
के
अँ
कहाँ हुन्छ यति बेला? कहाँ पाएको छैन नि अन्त, साउनतिर चाहिँ हुन्छ होला हौ।
कहाँ गयो त्यो ट्याँ गर्ने किरा है, झुकिलाई झुकिला नि मकै सबै उठाएछ।
आएको छैन नि त है। किन उठाइसकेर आइपुगेको?
अँ बँदेल लाग्यो अन्त बँदेलले चुप्प
यो बेला अलिक छिटो भएको जस्तो लाग्यो नि त मकै, कि हामी छिटो बुढो भएको हो? कन्फ्युज छ यहाँ त है।
मकै भएको छैन हौ, भएको छैन। समयको फल समयमा हुन्छ, समयको फल समयमा मिल्छ।
के अरे पछि हाम्रो घरतिर आएको हो, लालुपाते होमस्टेतिर आएको पाहुनालाई चाहिँ यहाँ ल्याएर चाहिँ भ्यू देखाउनु पर्ने छ है त।
50 रुपियाँ घन्टा, 50 रुपियाँ घन्टा,
के अरे
50 रुपियाँ घन्टा।
आमामा यहाँ तल बन्दैछ नि पुल, यहाँ तल दामी बन्दैछ पुल हो। यहाँबाट झन् भ्यू यस्तो दामी देखिन्छ।
अब नेपालको
यहाँबाट हाम्रो घर पनि तल्लो साइडबाट देख्छ नि त है।
सिम हेर्दा यहाँबाट के हुन्छ नेपाल बाटो
दामी नेपालको भेट्छ यहाँ,
टक्कै।
ब्युटिफुल। यो पोइन्ट अफ भ्यूबाट त हाम्रो घरहरू पनि मजाको देख्छ त हेर्नु नि। त्यहाँबाट खासै ब्युटिफुल देख्दैन हो, यहाँबाट चाहिँ दामी देख्छ। यतापट्टिको पनि यहाँ चाहिँ छ्याङ्गै देख्छ नि त नवाङको त्यो लालुपाते होमस्टेहरू, त्यो पछाडिको भित्ताहरू पनि ओभर दामी। यहाँ चाहिँ खास दिपेन दा, यहाँ चाहिँ पछि केभेन्टर्समा जस्तै क्याफे हुनुपर्ने रहेछ है। दिपेन दाको आफ्नै मजाको क्या, दिप्स क्याफे नाम ठिक छ, दिपु क्याफे।
को आउँछ अमिर आइपुगेको तिमी बना भन्दै क्याचुपिनो
अच्छा के भन, के हो क्याचपिनो भनेको चाहिँ?
कफी क्याचुपिनो हो कि
क्यापेचिनो।
कालो छ त भनेमा कालै रहेछ त्यो पनि
किन अन्त टुरिस्टहरू आउनु थालेपछि त हुँदैन अन्त, आउँछ नि। भ्यू हेर्नु नि यहाँबाट कस्तो दामी देख्दैछ, 90 डिग्रीमा देख्दैछ। सोच्नु न हौ दा, ठुलो अलिक क्याचपिनो अरे।
साथी
डिस्प्ले लाग्यो भने त त्यो रम्बुवा यसो गरेर त्यसो गरेर फेरि सट्ट बनायो।
क्याचपिनो हो त साँच्चै भने दामी हुन्छ यो,
कहाँदेखिको
क्या दामी हुन्छ यो। यहाँ क्याफे बनायो दामी हुनुहोस्, हेर्नु सबै देख्छ नि त अम्बो माथिदेखि। ल है दिपेन दा सोच्नु है, सोच्नु है, सोच्नु है, प्लान गर्नुहोस् है होमस्टे। ल दामी हुनुहोस्।
कैँची भुत्ते भएको छ, अर्को किन्नुपर्छ कैँची। कति वर्ष भइसक्यो यो पनि।
उदाउँदा हुँदैन यसलाई।
हेर्नु।
जिउ चाहिँ बन्ने अब यसको जिउ पनि अलिक ठुलो भएको थियो मेरो यसको। वा स्कर्ट त दामी छ नि।
त्यो त चटाकटुटुक भयो।
अब यो मात्रै हाइट मात्रै लेन्थ मात्रै। भन्न यो हाते मसिन चाहिँ आगोको आपालाई छोडिराख्नु भएको छ र लुकेश टेलरिङ पनि गरिदिइहाल्छ आपाले हो। आपाको ल सर्ट रेडी। यो लुगा सिलाउने जातले हुँदैन क्या, यो स्किल हो क्या। जेब पनि छ नि जुत्ता बनाउने जातले हुँदैन क्या, यो स्किल हो। दामी बाँच्यो मेरो पैसा। ओके सो यो थियो भिडियो। खासै त्यस्तो केही थिएन, एउटा ऱ्यान्डम सुट हो। विशेष गरेर यो भिडियो बनाउनु पछाडि कारण चाहिँ तपाईँहरूप्रति हामी आभार छौँ, thank you भन्नको लागि चाहिँ बनाएको थियौँ। Thank you so much. अनि यसो खिचेको बेलामा गाउँको वरिपरि पनि खिचिहालेको। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।